हाम्रो जीवन एउटा यात्रा हो। यो यात्रा कहिलेकाहीँ निकै व्यस्त हुन्छ, कहिलेकाहीँ थकानले भरिएको हुन्छ। हामी संसारसँग, मानिसहरूसँग, लक्ष्यहरूसँग जोडिन्छौँ, तर यो दौडधुपमा एक प्रश्न प्राय अनुत्तरित रहन्छ, हामी साँच्चै को हौँ? हेलो एन्ड नमस्ते, म युनिक पुडासैनी, स्वागत छ तपाईँलाई बुक रिभ्यू नेपालको नयाँ भिडियोमा। आज हामी चर्चा गर्न गइरहेको छौँ प्रसिद्ध लेखक सरस्वती प्रतीक्षाको दोस्रो आख्यान स्वबारे। यो पुस्तक पाठकहरूमाझ निकै चर्चित भइरहेको छ। यो पुस्तकले नेपाली साहित्यमा एक फरक र विशेष खालको स्थान ओगट्न पनि सफल भएको छ। स्व सरस्वती प्रतीक्षाको दोस्रो औपन्यासिक कृति हो। यसअघि नथिया जस्तो चर्चित कृति लेखिसक्नु भएको प्रतीक्षाको यो स्व भने चाहिँ बिल्कुलै फरक खालको उपन्यास छ। नथिया जुन सामाजिक मुद्दामा आधारित थियो भने स्व यो पुस्तक चाहिँ मनोवैज्ञानिक तथा दार्शनिक विषयवस्तुमा आधारित छ। स्व यो पुस्तकलाई चाहिँ बजारमा बुकिल पब्लिकेसनद्वारा पब्लिस गरिएको छ। यसको मूल्य चाहिँ 599 रहेको छ र यसलाई चाहिँ तपाईँले बजारमा कुनै पनि पुस्तक पसलमा सजिलै पाउन सक्नुहुनेछ। अब लागौँ यस पुस्तकतर्फ। लेखकले यस पुस्तकमा चाहिँ दुई मुख्य पात्र सप्तम र काव्यालाई ल्याउनु भएको छ। यी दुई पात्रको माध्यमबाट यस पुस्तकले बौद्ध दर्शन, जीवन, मृत्यु र मानवीय चेतनबारे चाहिँ गहिरो बहस गर्छ। यस पुस्तकमा बुद्ध वाज बर्न इन नेपाल भन्ने चर्चित भनाइलाई पनि उठाइएको छ, तर लेखकले यसलाई एक कदम अगाडि उठाएर बुद्धको जन्मभन्दा पनि बुद्धको दर्शनबारे चाहिँ बेसी प्रकाश पार्नु भएको छ। अब त्यो भन्दै गर्दाखेरि बुद्ध दर्शनमै मात्रै आधारित हो कि जस्तो लाग्न सक्छ, तर त्यस्तो नभइकन यो चाहिँ एउटा एज अ फिक्सन चाहिँ प्रस्तुत गरिएको छ, जसले चाहिँ व्यवहारिक बुद्ध दर्शनको बारेमा उल्लेख गरेको छ। सप्तम यस उपन्यासको मूल पात्रको चाहिँ कुनै कारणवश मानसिक यात्रा चाहिँ बौद्ध दर्शनतिर मोडिन्छ। यो मोडलाई चाहिँ लेखिकाले निकै गहिरो र प्रभावकारी ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो उपन्यासमा लेखिकाले चाहिँ मेन्टल हेल्थलाई चाहिँ निकै रोचक ढङ्गले बौद्ध दर्शनसँग जोडिएर मेन्टल हेल्थको बारेमा चाहिँ हामीलाई अवेर गर्न पनि मद्दत गर्नुभएको छ। सरस्वती प्रतीक्षाले यस उपन्यासमा उहाँको लेखकीय सुन्दरता मात्रै देखाउनु भएको छैन कि उहाँले यस उपन्यासमा उहाँको कवित्व पनि छर्लङ्ग झल्काउनु भएको छ। उहाँले यस उपन्यासमा आफ्नो कविता र कला दुवैको सम्मिश्रण मजाले देखाउनु भएको छ। पुस्तकमा केही पङ्क्तिहरू साँच्चै नै प्रभावकारी छन्, निकै गहिरो विचारहरूले भरिएका छन्, जसले पाठकहरूलाई साँच्चीकै सोच्न बाध्य बनाउँछ। र अब यस पुस्तकको बारेमा र यसको कथावस्तुको बारेमा धेरै कुरा गरिराख्नुभन्दा पनि यो एउटा चाहिँ फिक्सनल सेल्फ हेल्प जसरी प्रस्तुत गरिएको छ। अब फिक्सनल एउटा स्टोरी त छँदैछ जुन चाहिँ एकदम रोचक छ, साथसाथै तपाईँहरूले चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ। यस्तो खालको प्रस्तुति चाहिँ नेपाली साहित्यमा कमै बिरलै पाइन्छ। त्यसैले पनि तपाईँ यदि पुस्तक प्रेमी हुनुहुन्छ भने चाहिँ अवश्य पनि एकचोटि पढ्ने पर्ने पुस्तक पनि हो स्व। यद्यपि केही कमजोरीहरू पनि पुस्तकमा अवश्य पनि छन्। कतिपय प्रसङ्गमा चाहिँ पात्रहरूको संवादहरू अलि अनयुजल खालको जस्तो पनि लाग्न सक्छ अनि कुनै कुनै कथावस्तु पनि अनावश्यक लम्बिएको हो कि जस्तो पनि लाग्न सक्छ। तर यी साना साना कमजोरी बाहेक चाहिँ यो एउटा चाहिँ पाठकीय र सङ्ग्रहणीय पुस्तक भने अवश्य हो। पुस्तकले पाठकलाई जीवन दर्शन र बौद्धिक चिन्तनमा मजाले डुबाउँछ। लेखिका सरस्वती प्रतीक्षाको यो प्रयासले चाहिँ नेपाली साहित्यमा नयाँ आयाम थपेको छ भन्ने कुरामा चाहिँ हामी निश्चित छौँ। हामीले यस पुस्तकलाई चाहिँ यसको कथावस्तु र यसले उठाएको मुद्दाको आधारमा चाहिँ 3.5 star out of 5 rate गरेका छौँ। अब तपाईँहरूले पढिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लागेको थियो, 3.5 स्टार ओभर रेटेड हो कि अन्डर रेटेड हो के हो, तल कमेन्टमा मेन्सन गर्नुहोला। साथै पढ्नु भएको छैन भने पढिसकेर भए पनि एकचोटि कमेन्टमा चाहिँ मेन्सन गर्नुहोला। यति मात्रै नभइकन तपाईँहरूसँग यस पुस्तकबारे अन्य विचार छ भने पनि हामीलाई कमेन्टमा मेन्सन गर्नुहोला र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यसको फिडब्याक पनि हामीलाई कमेन्टमा अथवा हाम्रो इन्स्टाग्राम ह्यान्डल बुक रिभ्यू नेपालमा पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र अन्त्यमा यदि अझसम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि बेल आइकन पनि प्रेस गरी आफूलाई नोटिफाई पनि राख्नुहोला। र हाम्रो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो यो अक्षरहरूको यात्रालाई अरूमाझ पनि पुर्याउनको निम्ति भिडियोलाई सेयर पनि गर्नुहोला।